राजीनामा गर्न दबाब आएको बताउँदै काठमाडौँको मेयर बालेन शाहले भने, यो देश कहिले पनि बन्दैन। मेयर बालेन शाहलाई राजीनामा गर्न कसले दियो त दबाब, यसबारे सम्पूर्ण जानकारी। प्रचण्डले भने, नेकपा एमाले करिब करिब प्रतिपक्षमा गयो, अब नयाँ सरकार बन्छ। केपी शर्मा ओलीसँग छुटेपछि प्रचण्डको टिप्पणी, 2 महिनामै तितो अनुभव गरे। राष्ट्रपति निर्वाचनका लागि रणनीति तय गर्दै काङ्ग्रेसमा देउबा र पौडेलबीच भयो भेटवार्ता। नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको डाक्टर शेखर कोइरालाको दावी, झस्किए प्रधानमन्त्री प्रचण्ड। केपी शर्मा ओली मेरो पुरानो साथी हो, राष्ट्रपतिमा सघाउने विश्वास छ भन्दै नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको अभिव्यक्ति। राष्ट्रपतिमा पौडेल भर्सेस नेमाङ गठबन्धन ध्वस्त पार्न नेकपा एमालेको रणनीतिक निर्णय। रामचन्द्र पौडेल राष्ट्रपतिमा विजयी हुनुहुन्छ भन्दै माधव कुमार नेपालले दिए यस्तो अभिव्यक्ति। राष्ट्रपति निर्वाचनपछि पनि प्रचण्ड नै प्रधानमन्त्री हुने धनराज गुरुङको भनाई। प्रचण्ड जस्ता अस्थिर नेता हुँदासम्म राजनीतिमा स्थायित्व कहिले पनि नहुने नेकपा एमालेका नेता पर्वत गुरुङको दावी। राष्ट्रपति निर्वाचनमा माधव कुमार नेपालसँग सहयोग माग्दै केपी शर्मा ओलीले पठाए पत्र। रवि लामिछानेलाई भेट्न उनकै निवास पुगे नेता रामचन्द्र पौडेल, राष्ट्रपतिमा समर्थन गर्न गरे आग्रह। राष्ट्रपतिकै नाममा सत्तापक्षी समीकरण 2 महिनामै टुङ्गियो प्रचण्ड केपी शर्मा ओलीको गठबन्धन यात्रा। राष्ट्रपतिको प्रतिस्पर्धामा दुई पूर्व उपसभामुख, कसले जित्ला त यसबारे सम्पूर्ण जानकारी। राप्रपा बाहिरिएपछि गण्डकी सरकार पर्यो सङ्कटमा। नेकपा एमाले प्रतिपक्षी भइसक्यो, मन्त्री परिषद पुनर्गठन हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपति चुनावमा भाग लिने बारे राप्रपामा दुई धार, सरकारबाट हटेपछि पूर्व राजासँग होला त सम्बन्ध सुधार, यसबारे पनि सम्पूर्ण जानकारी। बागमती प्रदेशमा पनि सरकारबाट बाहिरियो राप्रपा र नयाँ गठबन्धन भ्यागुताको धर्नी भएको नेता झलनाथ खनालको अभिव्यक्ति। बालेन शाहले फेरि भने, अटल अजर अडिग निडर कसैले पनि सक्दैन। निर्वाचनको 3 महिनामा 3वटा गठबन्धन देखा परे, 5 वर्षमा धेरै देखा पर्नेछन्, झलनाथ खनालको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको मुख्य तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूलाई राजीनामा दिन दबाब दिएको सार्वजनिक गरेका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत यस्तो विवरण सार्वजनिक गरेका हुन्। यद्यपि बालेन्द्र शाहलाई कसले दबाब दियो राजीनामा भने यति बेला खुलासा नभएको बताइएको छ। तर उनले कसले किन राजीनामा दिन लगाउँदैछ भन्ने बारेमा खुलाएका होइनन्। मेयर बालेन शाहले मेयरमा निर्वाचित भएपछि बालेनले अनेक अपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणीहरू भइरहेका बेला बालेनले यस्तो भनाई सार्वजनिक गरेपछि यति बेला नेपालको राजनीतिक निकै तरङ्गित भएको छ। बालेन शाहले लगत्तै फेरि अटल अजिग अजर र अडिग निडर कसैले पनि सक्दैन भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूलाई कसैले नि हटाउन नसक्ने बताएका हुन्। शनिबारै दिउँसो उनले आफूलाई आजै राजीनामा गर्न दबाव आएको बताउँदै यद्यपि उनले कसबाट त्यस्तो दबाव आएको भन्ने नखुलाउँदै यस्तो बताएका छन्। शनिबारै साँझ उनले अर्को स्ट्याटस लेख्दै आफूलाई कसैले हटाउन नसक्ने आशय व्यक्त गरेका छन्। दोस्रो स्ट्याटसमा उनले भनेका छन्, अटल अजर अडिग निडर कसैले पनि सक्दैन। शनिबार दिउँसोको स्ट्याटसमा उनले आफूलाई राजीनामा दिन दबाव आएको खुलासा गर्दै यो देश कहिले पनि नबन्ने बताएका थिए। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ बालेन शाहको अभिव्यक्तिप्रति? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलबीच राष्ट्रपतिमा भएको सहमतिपछि नेकपा एमाले लगभग प्रतिपक्षी दल भएको बताएका छन्। महेन्द्र नारायण निधिको 101औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा उनले कुराकानी र प्रतिक्रियाको हिसाबले अब नयाँ प्रक्रियामा सरकार बन्ने वा पुनर्गठन हुने बताएका छन्। 8 दलको बीचमा भएको राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, किनकि हामी मिल्न जरुरी थियो, सबैलाई राजनीतिक प्रक्रियामा लान पनि थियो, यो आवश्यक पनि भएको उनले बताएका छन्। नेकपा एमाले पनि कतै जान सक्ने स्थिति छैन, प्रतिपक्षमा जान सक्नुहुन्छ, करिब करिब जानुभयो। राप्रपाका मन्त्रीले पनि राजीनामा दिएका छन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। सम्भवतः कानुनी हिसाबले नयाँ प्रक्रियातिर जानु नै पर्छ, सरकार नयाँ बन्छ वा पुनर्गठन हुन्छ आदि इत्यादि, तर फेरि पनि नेकपा एमालेको सभामुखबाट फुत्किएर जाने अवस्था नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताउँदै अन्ततः प्रचण्डले भने नेकपा एमाले करिब करिब प्रतिपक्षमा गयो, अब नयाँ सरकार बन्छ उनले भनेका छन्। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीति अझै के हुने हो भन्ने चिन्ता कायमै रहेको बताएका छन्। राजनीतिमा फेरि पनि उतार चढाव आउने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। राजनीतिमा उतार चढावहरू हुन्छन्। परिवर्तनका पक्षधरहरूलाई केन्द्रित गरेर हामी इतिहासलाई डोर्याउन सक्छौँ कि सक्दैनौँ, चुनौतीपूर्ण छ, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले भने प्रचण्डले राजनीति अझै के हुने हो भन्ने चिन्ता कायमी रहेको टिप्पणी गर्दै भने देशमा अहिले अप्ठ्यारो स्थिति छ भन्ने सबैले बुझेको बताएका छन्। राजनीतिमा के हुने हो भन्ने चिन्ताबाट हामी मुक्त हुन सकेका छैनौँ। फागुन 7 गते संविधान विरोधी नारा लागेको प्रचण्डको भनाइरहेको छ। संविधानले नचिनेका नाराहरू लागे। अस्ति फागुन 7 गते संविधानमा राजा महाराजाको व्यवस्था छैन, तर कहीँ न कहीँ कुनै न कुनै कोणबाट अपमान गर्ने गरिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले 12 बुँदे सम्झौताका पक्षधरहरू एक ठाउँमा नबसी परिवर्तन सम्भव नभएको समेत बताएका छन्। नेचुरल कोर्स के हुन सक्छ भन्दा 12 बुँदे सम्झौताका हस्ताक्षरकर्ता शान्ति सम्झौता गर्नेहरू मिलेर मात्रै अगाडि बढ्न सक्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लक्षित गर्दै 2 महिनामै आफूले तितो अनुभव गरेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति रहेको छ। संविधान र लोकतन्त्र गणतन्त्र स्वीकार गर्न नसक्नेसँग विधिध्वंस मात्रै हुन्छ, मैले 2 महिनामै तितो अनुभव गरेँ, प्रधानमन्त्री प्रचण्डले केपी शर्मा ओलीप्रति लक्षित गर्दै यस्तो टिप्पणी गरेका छन्। प्रचण्डले प्रधानमन्त्रीका लागि अहिलेको 8 दलभन्दा नेकपा एमालेबाट धेरै कार्यकाल पाएको पनि खुलासा गरेका छन्। प्रधानमन्त्री त मैले 8 दलको भन्दा उति धेरै पाइसकेको थियो, उनले भने। केपी शर्मा ओलीले काङ्ग्रेसलाई राष्ट्रपति दिएर जाउँ भन्नुभन्दा नमानेको प्रचण्डको भनाइरहेको छ। प्रचण्डले राष्ट्रपतिको उम्मेद्वार बनेका रामचन्द्र पौडेलले संविधान विपरीत काम कहिले नगर्ने समेत विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको डाक्टर शेखर कोइरालाले बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। नेपाली काङ्ग्रेसका नेताहरूले नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नगरेको बताएका छन्। शनिबार एक कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका निकै धेरै नेताहरूले यस्तो बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। शनिबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भर्खरै राष्ट्रपतिको विषयमा टुङ्गो लागेको अवस्थामा दलहरूबीच नयाँ सत्ता समीकरणका विषयमा छलफल नै सुरु नभएको डाक्टर शेखर कोइरालाले बताएका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिका विषयमा दलहरूबीच छलफल भएको अहिले नै सरकारका विषयमा छलफल गर्न बेला नभएको बताएका छन्। उनले नेकपा एमाले सरकार नछाडेको अवस्थामा अहिले नै काङ्ग्रेस सरकारमा जान नहतारिने समेत बताएका छन्। मुलुकका लागि रामचन्द्र पौडेल सक्षम पात्र भएको र राष्ट्रपतिमा रामचन्द्र पौडेलले जित निकाल्ने उनले बताएका छन्। यस्तै काङ्ग्रेस उपसभापति धनराज गुरुङले सरकार पुनर्गठनमा जान हतार नगर्न नहुने बताएपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। प्रचण्ड नेतृत्वको सरकार रहेको अवस्थामा 25 गतेपछि पनि प्रचण्डको सरकारले निरन्तरता पाउने धनराज गुरुङको दावी रहेको छ। त्यस्तै काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तले नयाँ सत्ता समीकरणका विषयमा छलफल गर्ने बेला नभएको तर आगामी दिनमा भने नयाँ सत्ता समीकरण बन्ने उनले तर्क गरेका छन्। उनले 25 गतेसम्म धमिलो पानीमा खेल्ने एमालेको षड्यन्त्र पुरा नहुने समेत जिकिर गरेका छन्। संविधानको रक्षाका लागि पनि काङ्ग्रेसका उम्मेद्वारहरूको विजय सुनिश्चित भएको जानकारी दिएका हुन्।
दर्शकबिन, यसैबीच यता केन्द्रको समीकरण फेरिएसँगै गण्डकी प्रदेशमा पनि नेकपा एमाले नेतृत्वको सरकारमाथि सङ्कट उत्पन्न भएको छ। सत्तारूढ दल राप्रपाका मन्त्रीहरूले केन्द्रमा राजीनामा दिएर सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै त्यसको असर गण्डकीमा पनि परेको छ। गण्डकी प्रदेश सभामा राप्रपाबाट दुई सदस्यको प्रतिनिधित्व रहेको छ। सरकारबाट सामाजिक विकास तथा स्वास्थ्य मन्त्री बनेका पञ्चराम गुरुङ सरकारमा छन्। अर्का सांसद बिन्दु पहाडी हुन्। दुवै समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसद हुन् भने संसदीय दलका नेता एवं मन्त्री पञ्चराम गुरुङले केन्द्रको निर्णय सिरोपर गर्नुपर्ने भन्दै त्यसलाई आइतबार निर्णय आउने जानकारी दिएका छन्। उनले भने, हामीहरू केन्द्रको निर्णयको सिरोपर गर्नुपर्ने हुन्छ। अब के कसरी जाने भन्ने दवागत बैठक बसेर निर्णय गर्ने उनले बताएका छन्। सम्भवतः राप्रपाले आज राजीनामा बुझाएर सरकारबाट बाहिरिने सङ्केत गरेको छ। यसैबीच राप्रपाको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले परिवर्तित सन्दर्भमा राप्रपा सत्तामा रहिरहनु अनुपयुक्त हुने ठहर गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिई सरकारबाट बाहिरिने र प्रदेश सरकारमा पनि यसै बमोजिमको दृष्टिकोणले रहेको समर्थन फिर्ता लिने र प्रदेश सरकारबाट समेत बाहिरिने निर्णय गरेको बताइएको छ। सत्तारूढ दल राप्रपा सरकारबाट बाहिरिएपछि नेकपा एमाले नेतृत्वको सरकार सङ्कटमा पर्ने भएको छ। गण्डकीमा गत 25 पुसमा नेकपा एमाले संसदीय दलका नेता खगराज अधिकारी एमाले, माओवादी, राप्रपा र एकीकृत समाजवादी पार्टीका एक सांसद गरी 33 सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रपति चुनावमा भाग लिनेबारे राप्रपामा दुई धार देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरणको पहल कदमी लिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारबाट बाहिरिएको छ। हिजो बसेको पार्टीको कार्य सम्पादन समितिको बैठकले मन्त्री फिर्ता बोलाउने मात्र नभएर केन्द्रदेखि प्रदेशसम्मका सबै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ। यसैबीच नेकपा माओवादी केन्द्रको प्रमुख सहयात्री तथा यो गठबन्धनको शत्रुधार दल नेकपा एमाले भन्दा अगाडि बढेर राप्रपाले किन सरकारबाट बाहिरिन हतार गर्यो त? पार्टी स्रोतका अनुसार यसलाई निकै चासोका साथ हेरिएको छ। यसका अनुसार यसमा दुईवटा कारण रहेको बुझिएको छ। पहिलो, पार्टी पंक्तिभित्रको दबाव र दोस्रो, पूर्व राजासँग सम्बन्ध चिसिनु रहेको बताइएको छ। राप्रपा सरकारमा जाँदा नै पार्टीभित्र एउटा धारमा असन्तुष्ट रहेको थियो। पार्टीको सर्वोच्च निकाय केन्द्रीय कार्य सम्पादन समितिभित्र दुई खाले मतहरू आएका थिए। बहुसंख्यक नेताहरू सरकारमा गएर आफूलाई प्रमाणित गर्नुपर्ने पक्षमा उभिएपछि राप्रपा प्रचण्ड मन्त्री परिषदमा सामेल भएको छ। तर यो यात्रा लामो हुन नसकेपछि उनीहरूलाई झड्का लागेको हो। सैद्धान्तिक हिसाबले नदिँदा दुई किनारा जस्तो रहेको नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहन राप्रपालाई सकस भइरहेको थियो। माओवादीले गरेको हिंसात्मक आन्दोलनलाई जनयुद्ध दिवसको मान्यता दिएर सार्वजनिक बिदा समेत दिने निर्णय प्रचण्डले गराएपछि राप्रपाका मन्त्रीहरू नैतिक सङ्कटमा परेका थिए। त्यति अघि प्रचण्डले सरकारबाटै सांसदबाटै राप्रपालाई गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको विपक्षमा नबोल्न उर्ती जारी गरेको विषयलाई लिएर पनि राप्रपामा तीव्र असन्तुष्ट रहेको थियो। आफूलाई गणतन्त्रको महासठिया ठान्ने नेकपा माओवादी केन्द्र र राजसत्ता फर्काउने घोषित उद्देश्यमा रहेको राप्रपा एउटै सरकारमा रहनु व्यावहारिक रूपमा निकै जटिल भएको राप्रपाका एक नेताले बताएका हुन्। दर्शकबिन, यसैबीच आफै सरकारमा गएका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेल सबैभन्दा बढी अप्ठ्यारोमा परेका थिए। पार्टी कार्यकर्ता र शुभेच्छुकहरूको दबाव समेत रहेको जानकारी प्राप्त भएको छ। अर्कोतिर पूर्व राजासँग चिसो सम्बन्ध राप्रपाका लागि अर्को चिन्ताको विषय बनेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचनको 3 महिनामा 3वटा गठबन्धन देखा परे, 5 वर्षमा धेरै देखा गर्न पाउनेछौँ भन्दै झलनाथ खनालले कटाक्ष गरेका छन्। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नयाँ गठबन्धन पनि दिगो हुने कुनै ग्यारेन्टी नरहेको बताएका छन्। बङ्गलादेशको 3 दिने भ्रमण सकेर शनिबार स्वदेश फर्किएका झलनाथ खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो आशंका व्यक्त गरेका छन्। निर्वाचनमा भएको 3 महिनामा 3वटा गठबन्धन बनेको भन्दै नेता झलनाथ खनालले यो गठबन्धनको आयु पनि लामो नहुनेमा आशंका गरेका छन्। निर्वाचन भएको 3 महिनामा 3वटा गठबन्धन देखा परेका छन्। यो गठबन्धनको श्रृङ्खला आगामी 5 वर्षमा हामीले धेरै देख्न पाउनेछौँ उनले भनेका छन्। त्यसैले यो तेस्रो गठबन्धन मात्र हो। त्यसैले यी गठबन्धनबाट देशले धेरै ठुलो ठूलो पाउने छ भन्नेमा मलाई विश्वास नगर्ने बताएका छन्। त्रिसुङ संसदमा कुनै पनि गठबन्धनको आयु लामो नहुने ठोकुवा गर्दै उनले भने, सामान्यतया त्रिसुङ संसदका गठबन्धन भ्यागुताको धार्नी मात्रै हुन्, त्यसैले दिगो हुन्छ भन्ने कुनै पनि ग्यारेन्टी नभएको झलनाथ खनालले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसबाट राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेको हात्तीगौडा स्थित निवासमा दुई नेताबीच भेटवार्ता भएको छ। भेटवार्तामा वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिमा आफूलाई समर्थन गर्न रवि लामिछानेलाई आग्रह गरेका छन्। नयाँ गठबन्धनले काङ्ग्रेसका उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्ने निर्णय गरेको छ। शनिबार बसेको काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकले नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। निर्वाचन अन्तर्गत आज हिजो मनोनयन दर्ताको दिन रहेको थियो। राष्ट्रपतिको चुनावसँगै सत्ता गठबन्धन बदलिएको छ। काङ्ग्रेस, माओवादी एकीकृत समाजवादी पार्टी, जसपा, लोसपा सहित 8 दलको नयाँ सत्ता समीकरण बनेपछि दर्शक महानुभावहरू यति बेला निकै देशमा हुल्दङ्ग मचिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिमा पौडेल भर्सेस सुभाष चन्द्र नेमाङ कसले जित्ला भनेर सबैले यति बेला विभिन्न आकलनहरू गरिरहेका छन्। तर यता गठबन्धन ध्वस्त पार्न नेकपा एमाले रणनीतिक निर्णय लिने बताइएको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि 8 दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै नेकपा एमाले पनि उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई उम्मेद्वार खडा गरेको छ। नेकपा एमाले 25 गतेसम्म आफ्नो पक्षमा नतिजा ल्याउने रणनीतिका साथ तत्काल सरकारमै रहेर राष्ट्रपतिमा उम्मेद्वार खडा गर्ने निर्णय गरेको छ। यो बीचमा नेकपा एमाले 8 दलीय गठबन्धन भत्काएर आफ्नो पक्षमा नतिजा ल्याउन भरपूर प्रयास गर्ने निश्चित देखिएको छ। शनिबार निर्वाचन अधिकृतको कार्यालय नयाँ बानेश्वर पुगेर पौडेलले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। राष्ट्रपति पदमा पौडेलको प्रस्तावकमा शेरबहादुर देउबा, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, अशोक कुमार राई र अब्दुल खान रहेका छन्। यस्तै समर्थकमा महन्त ठाकुर, पूर्णबहादुर खड्का, रञ्जिता श्रेष्ठ, चित्रबहादुर केसी र हितराज पाण्डे रहेका छन्। पौडेललाई माओवादी केन्द्र, जसपा, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी, लोसपा, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले समर्थन गरेका छन् भने पौडेल अघि नै सुभाष चन्द्र नेमाङले सांसद भवन पुगेर आफ्नो उम्मेदवारी दर्ता गराएका थिए। नेमाङको प्रस्तावमा केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकडा विराज विष्ट, रघुवीर महासेठ र छविलाल विक समेत रहेका छन्। यस्तै समर्थकमा योगेश कुमार भट्टराई, टोपबहादुर रायमाझी, जुली कुमारी महतो, महासेठ, दिल कुमारी रावल थापा र अमन कुमार मास्के रहेका छन्। नेकपा एमाले काङ्ग्रेस बाहेकका सबै दल राष्ट्रपतिमा सघाउन पत्रचार गर्ने समेत निर्णय गरेसँगै नेकपा यसलाई पत्रचार नै केपी शर्मा ओलीले गरेका छन्। उम्मेद्वार दर्तापछि नेमाङ र पौडेलले प्रतिक्रिया दिँदै राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङले आफ्नो नाममा राष्ट्रिय सहमति हुने समेत विश्वासका साथ आफू राष्ट्रपतिको उम्मेद्वार दिएको बताएका छन्। यसैबीच उम्मेदवारी दर्ता गराइसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो दावी गरेका छन्। उनले आफू सबै हिसाबले संविधानको परिपालना गर्न लाग्ने दावी समेत गरेका हुन्। उनले स्वास्थ्य प्रतिस्पर्धामा सम्मान र जोगर्न गर्दै देशमा स्वास्थ्य आधार र वातावरण तय गर्न आफ्नो भूमिका हुने समेत बताएका छन्। उनले व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले काम गर्ने समेत प्रतिबद्धता दिएका छन्। उनले भने सबै हिसाबले संविधानको परिपालना गर्न लाग्ने छु, आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वासमा नै आफू उठेको उनले बताएका छन्। सुभाष चन्द्र नेमाङले भने संविधान सभा अध्यक्ष एवं पूर्व सभामुख समेत रहेका उनले संविधानको संरक्षक हुने अवसर पाएको भन्दै संविधानको रक्षा गर्न लागि पर्ने बताएका छन्। यसैगरी पौडेलले भावी आफू सर्वसम्मत चयन हुने विश्वास व्यक्त गरेका छन्। उम्मेदवारी दर्ता गराएपछि पौडेलले राष्ट्रपतिमा सर्वसम्मत हुने विश्वास व्यक्त गरेका छन्। ओलीजी पनि मसँग जेलमा बस्नु भएको पुरानो साथी हो, उहाँले पनि सबैको साझा पदमा सहमति जुटाउनु हुन योगदान गर्नुहोला भन्ने विश्वास लागेको छ, रामचन्द्र पौडेलले सञ्चारकर्मीहरूसँग बताएका छन्। मैले सर्वसम्मत बन्ने इच्छा गरेको हो, निर्वाचनको दिनसम्म कोसिस रहने रामचन्द्र ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र संस्थागत गर्न अहिलेको चुनौती भएकाले आफ्नो भूमिका त्यसमा केन्द्रित हुने रामचन्द्र पौडेलको दावी रहेको छ। केपी शर्मा ओलीले भने यता 25 गते थाहा पाउनुहुन्छ भन्दै जवाफ फर्काएका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुस 10 गतेको सहमति अनुसार नै राष्ट्रपति चयन हुने विश्वास व्यक्त गरेका छन्। 8 दलीय गठबन्धन नरेटेको टिप्पणी गर्दै केपी शर्मा ओलीले सहमतिबाट कोही भाग्न नसक्ने पनि बताएका छन्। ओलीले पूर्व सहमति अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति अनुसार नै राष्ट्रपतिमा एमाले उम्मेद्वार नेमाङलाई समर्थन गर्ने समेत विश्वास व्यक्त गरेका छन्। उनले भने, हाम्रो उम्मेद्वार दाउपेचको होइन, 10 पुस गते नै टुङ्गिसकेको छ हो, हामीले बाहिर नल्याएका मात्रै हौँ। केपी शर्मा ओलीले सञ्चारकर्मीहरूसँग भने, सहमति पूरा गर्नुहुन्छ भन्ने विश्वास लागेका छौँ, वचनबाट कोही पनि पछाडि हट्नै नसक्ने केपी शर्मा ओलीले दावी गरेका छन्। आठ दलीय गठबन्धन नै नबनेको भन्दै केपी शर्मा ओलीले हिजो बेलुका प्रधानमन्त्री कार्यालयमा केही दललाई मात्र बोलाइएको मात्र टिप्पणी गर्दै केही बिग्रिएको छैन, त्यो 25 गते थाहा पाउनुहुन्छ र नेकपा एमाले दर्शक महानुभावहरू जित्ने उनले दावी गरेका छन्। दर्शकबिन, दौडधुप यति बेला सुरु भएको छ। मनोनयन दर्तासँगै दलहरूले आफ्नो आफ्नो पक्षमा माहौल बनाउन दौडधुप गरेका छन्। उम्मेद्वार पौडेल उम्मेदवारी दर्ता अघि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भेट गर्न पुगेका छन्। दर्शक महानुभावहरू, यसैबीच 25 गतेसम्म नेकपा एमालेको ढोक्सामा को पर्ला अर्थात् नेकपा एमाले तथा नेपाली काङ्ग्रेसको समीकरण बनेको अवस्थामा नेकपा एमालेलाई यति बेला भारी परेको देखिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति निर्वाचनका लागि रणनीति तय गर्दै काङ्ग्रेस दौडधुपमा लागेको छ। देउबा र रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र पार्टीका वरिष्ठ नेता एवं राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि रणनीति तय गर्न उनीहरूबीच भएको भेटवार्ता भएको बुझिएको छ। काङ्ग्रेसले 8 दलको समर्थनमा पौडेललाई उम्मेदवारीको रूपमा अगाडि सारेको छ भने आठ दल बाहेकका दलहरूसँग मत माग्ने विषयमा सभापति देउबा र पौडेल बीच छलफल भएको स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीसँग छुटेपछि प्रधानमन्त्री प्रचण्डले टिप्पणी गर्दै भने 2 महिनामै तितो अनुभव गरेको बताएका छन्। प्रचण्डले एमाले करिब करिब सरकारको प्रतिपक्षमा गएको, अब नयाँ सरकार बन्छ भन्दै उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, राजीनामा गर्न दबाव आएको बताउँदै काठमाडौँका मेयर बालेन शाहले यो देश कहिले नबन्ने टिप्पणी गरेका छन्। यसबारे तपाईँहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालको राजनीतिको बारे पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु।